अनि थिएन पनि भन्दा पनि यस्तो भन्छु भन्दा त्यो हामी जस्तो हाम्रो जस्तो देशमा हामीले जति नै आफूलाई यो हाम्रो दिमागमा हामीले आफूलाई के भन्छौँ भने हामी सानो छौँ, हामी गरिब छौँ, त्यो सोचाइ हामी माथि राख्छौँ कि हामी सानो छैनौँ। 3 करोड जनता भनेको सानो होइन। त्यो डेनमार्क सेनमार्क भने 5-6 लाख, 5-6 मिलियन पनि हुँदैन उनीहरूकोमा, होइन? हाम्रो त 30 मिलियन पपुलेसन छ नि, हामी सानो देश होइनौँ। इन्डिया चाइना ठुलो भएर पो हामी सानो लाग्छ, होइन? तर ल्यान्ड साइज पनि हामी त त्यो 200जना कन्ट्रीमा सब सानो त होइनौँ, हामी त इन बिट्विनमा पर्छौँ नि त। सो यो चाहिँ हामी चाहिँ हामीले भन्दा के नै हुन्छ र भन्छ कि हामीले।
तर सानो सानो कुराले फरक पार्छ नि है, सानो सानो आवाजले फरक
सो त्यो मान्छे त्यो हामीले मैले भने के नै हुन्छ र भन्छ, हुन्छ कि अहिले पो हुँदैन, तर तपाईँ जस्तो सोचको भएको मान्छे आएको 1 लाखजना मान्छे उठ्दिएपछि त होइन, यही कुरा त छिटो हुनु पऱ्यो। मैले अस्ति इक्जाम्पल दिन्छु, एउटा मेरो दाइ लाइसेन्स निकाल्न जानुभएछ। अब सिधा मान्छे क्युमा बस्नुपर्छ, त्यो छेउको मान्छे अब उसलाई थाहा छ, अब उहाँले अब केही मिलाउन लाउनु भएको होइन। अब दाइ चाहिँ म पैसा तिर्दिनँ भने सिधा बस्नुपर्छ, बसेछ बस्छ, उसको आउँदै आउँदैन। तर छेउको आएको मान्छे को हो, यता आउँछ उता गर्छ, यता गर्छ, उता गर्छ, जान्छ होइन। अब त्यो लाइसेन्स जस्तो लिने ठाउँमा त त्यस्तो हुन्छ बेसिक कुरामा होइन। अब त्यो हाम्रो कर्मचारीहरूलाई पनि कस्तो भइसक्यो भने उहाँहरूलाई चाहिँ यो घुसको बाटो जाने, यो कमिसनको बाटो जाने भन्दा चाहिँ बरु उहाँ पनि मिलेर सरकारलाई कि होइन म पनि काम गर्छु, 6 दिन काम गर्छु, विदेशमा त 5 दिन काम गर्छ, हामी त 6 दिन काम गर्छौँ, हामीले त लामो आवर्स काम गर्नुपर्छ, हामीले एक दिन मात्रै बिदा पाउँछ, हाम्रो पे बढाइदेऊ भनेर उहाँले पनि एकजुट गरेर आवाज गऱ्यो भने त सरकार त बोल्न बाध्य हुन्छ होला नि होइन। तर हामी चाहिँ कस्तो भने हजुरको दुःख पऱ्यो भने म केही बोल्दिनँ, मेरो दुःख पऱ्यो भने हजुर केही बोल्दिनँ, अनि हामी सबै दुःख पाएको जनता भयो,
सबै सफर भइरहेछौँ, तर एकअर्कालाई कसैले सपोर्ट गर्दैन।
खै I don't know किन हामी त्यो एकजुट हुन नसकेको त्यो एकजुट भएपछि होइन सरकार त हामीले बङ्गाउन मिल्छ नि त।
फिल गरेछु।
अस्ति जेनजी भाइ लिएर अनि त्यो टेक्निकल प्रोसेसले एकै दिनमा त सरकारले गुल्ट्यो नि त होइन, सकिँदो रहेछ त। त्योभन्दा फेरि त्यो रक्तपात त्यसमा जाने भनेको होइन, त्यो ध्वस्त गर्नेमा जाने भनेको होइन, तर त्यही कुरा पनि पिसफुल तरिकाले होइन आफ्नो एउटा केही चाहियो भने क्या मान्छेले। अब हजुरलाई केही दुःख पऱ्यो भने त मरेर आँटेर गर्नुहुन्छ नि त होइन। अब आफ्नो आफ्नो परिवारको लागि छ भने हजुरले, मलाई चाहिँ प्रदीप खड्काजीले भन्नुभएको थियो कि चोर लाइक आफ्नो परिवारको लागि त हिरो हो नि, जनताको लागि पो चोर भयो होइन। तर त्यो 3जना परिवारको अगाडि त ऊ त भगवान् सरह भयो, किन उसले त चोर आफ्नो परिवार प्रोभाइड गरेको छ नि त। सो यो हाम्रो सरकारको उस कन्टेक्समा पनि उहाँले जति सबै म फेरि म सरकारी नराम्रो चाहिँ भन्दिनँ है, किन सरकारमा कति राम्रो मान्छेहरू हुनुहुन्छ होइन, तर त्यो राम्रो मान्छेहरूलाई चाहिँ हामीले पो साथ नदिएको हो कि उहाँलाई मर्का पर्नेलाई हामी गएर बोल्छौँ त।
डेफिनेटली। अब केही एउटा कुरा परोस् न होइन, उहाँले गर्ने एउटा स्टेप चाल्दाखेरि कति धेरै बाधा अवरोधहरू आउँछन्, कति धेरै अब साथ चाहिने अवस्था आउँछ, हामीले दिइरहेका छैनौँ नि त।
हामी यसै त्यो के मैले भने त्यो पल्टी मारिहाल्छौँ कि हामी, अनि त्यो चाहिँ कमजोरी हामीमा पनि देखियो नि त एज अ जनता होइन, यो हामी एज अ जनता के। सो हामी नेता अब्बल चाहन्छौँ भने पहिला हामी अब्बल हुनु पऱ्यो। मलाई अस्ति ट्याक्सी ड्राइभरले भन्नुभएको थियो, यस्तो हँसा लाग्यो मलाई। मैले होइन दाइ अब के गर्ने देश, फेरि यो पठाउको ट्याक्सी ड्राइभर चाहिँ बेस्ट है, उसमा इन्फर्मेसनमा सबै पोलिटिक्सको थाहा हुन्छ उहाँलाई चाहिँ होइन। अनि के भन्यो भने त आ भाइ यसो गाडी चलाउनु हुन्थ्यो नि, के भन्यो भने मलाई भाइ यो देशमा त चोरै चोर छन् भन्नुभयो होइन। अनि मैले अँ दाइ मलाई पनि त्यस्तो लाग्छ कहिले गर्दा यता पनि लुट्छ उता पनि लुट्छ, के गर्ने त नि दाइ भने होइन। मैले त ए भाइ हाम्रो नेता हेर भन्छ उसले पहिला होइन। अनि हजुर अब नेता पनि त हामीले चुनेको नेता त हो नि भन्नु त कहाँ मैले चुनेको होइन भन्छ। अरे डेमोक्रेसीमा हजुरले नै चुनेको त्यो भएको त होइन नि त। अब हजुरको उहाँले चुनेको मान्छे पनि त्यस्तै भइदियो भने त होइन, गल्तीमा गल्ती भन्न सक्नु पऱ्यो कि नेता यदि उहाँ खराब नेता भने नि छ्या तेरो नेता भन्ने होइन कि मेरो नेता खराब भयो, किन देशको नेता त हो नि त, मेरो देशको नेता मेरो देश भयो कि। सो खराब हुँदा मेरो देशको नेता खराब हो भनेर उसलाई चाहिँ उभ्याउन सक्नु पऱ्यो। अनि राम्रो गर्ने बेलामा चाहिँ अपोनेन्टको नेता भने पनि लाइक वाह कस्तो राम्रो सोच भन्न सक्नु पऱ्यो कि। यो हामी पार्टीमा बाँडेर झन् इलेक्सनमा बाँडिने होला नि त सबैजना होइन, सबै आफ्नो कि पार्टीमा जान्छ होला। यो चाहिँ हामीले भुल्नु हुँदैन कि सही सही हो, गलत गलत हो। पार्टीको बेला इलेक्सनको बेलामा चाहिँ त्यो त्यति मात्र हामी त्यो आफ्नो मोरल कम्पास त्यति ब्यालेन्स मात्र राखिदियो भने धेरै सजिलो पनि हुन्छ, राम्रो रिजल्ट पनि आउँछ होला जस्तो लाग्छ मलाई त। किनभने युकेमा हाम्रो ट्याक्सको एनुअली एउटा एन्ड अफ the डेमा लेटर आउँछ क्या, अनि पछाडि चाहिँ 40% चाहिँ हेल्थमा, 20% एजुकेसनमा भनेर त्यो पर्सेन्टेज छुट्याइदिन्छ क्या, कति आयो भनेर। सो हरेक घरमा त्यो पत्र आएपछि अब त्यो मान्छेलाई कतिको फलो गर्छ ट्याक्स कुरा थाहा भएन। तर यो वर्षको कर चाहिँ मोस्ट चाहिँ हेल्थमा गएछ, यति चाहिँ हाउसिङ बेनिफिटमा गएछ भने त्यति त थाहा भयो नि त।
हजुर, हजुर।
हो, हामीले चाहिँ हाम्रो अडियन्सलाई यो स्ट्याट्स मात्रै पुऱ्याउन सक्यो भने चाहिँ I think हाम्रो यो पोलिटिक्स धेरै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। अहिले त हामी यहाँ चाहिँ एकदम सेन्टिमेन्टमा पोलिटिक्स गर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर, त्यो सेन्टिमेन्ट अझै छ कि त्यो कति वर्ष अझै लम्बिन्छ जान्छ जस्तो लाग्छ, होइन? अनि जस्तै परिवारमा हामी चार पाँचजना छौँ रे, मेरो कुनै पनि मेम्बर एउटा पार्टीमा उठेको छ अरे, होइन? हामी परिवारले उसलाई चाहिँ साथ दिनुपर्छ भन्ने त्यो इमोसनल सेन्टिमेन्ट त्यहाँ जोडियो कि होइन, तिमीहरूको पार्टीले, तिमी बिलङ गर्ने पार्टीले राम्रो गरिरहेको छैन, मलाई चाहिँ यो ठिक लाग्छ, मैले यसमा भोट दिन्छु भन्न सक्ने हाम्रो हैसियत नै छैन। बुढा जे पार्टी हो, बुढी त्यही पार्टी हुनुपर्छ, होइन? तपाईँको फ्यामिलीमा त्यस्तो खालको अहिले अलिअलि विकास भयो कि जस्तो लाग्छ। आफ्नो विचारहरू, आफ्नो एकदमै त्यो महत्त्वपूर्ण मतदान आफूले रोजेको मान्छेलाई दिने भन्ने बिस्तारै भयो कि जस्तो लाग्दैछ अहिले चाहिँ।
And I think त्यो गर्‍यो भने चाहिँ हाम्रो धेरै, मैले भने त्यो समटाइम्स यो सोच के, सुन्दा राम्रो लाग्छ, एक्सपिरियन्स गर्दा झन् रमाइलो लाग्छ नि त, होइन?
हजुर।
राम्रो कुरा। एकदम। तर त्यही कुरा नेगेटिभमा हेऱ्यो भने सुन्दा ठिकै लागेको थियो, तर एक्सपिरियन्स गर्दा झन् बेकार गयो भने त, होइन?
भन्ने हुन्छ, हजुर, हजुर।
अनि त्यो भोटमा चाहिँ मलाई मेरो सिम्पल यो फिलोसफी भनौँ न, दुईवटा कुरा हुन्छ क्या, कि त हुन्छ कि त हुन्न।
हुन्न।
हुन्छ भन्यो भने राम्रो, ल यसलाई म नेक्स्ट टाइम पनि भोट गर्छु। हुन्न भन्यो भने किन हुन्न, किन हुन्नमा उहाँको आन्सर इनफ छ कि छैन? इनफ छैन भने पार्टी बदल, नयाँ मान्छेलाई मौका देऊ। ल, पार्टी बदलिनु पर्यो। म फेरि के, हामी चाहिँ यो पोलिटिक्स र आइडियोलोजी छ नि, पहिला पहिला पो मान्छेहरूलाई कस्तो हुन्थ्यो भने इन्फर्मेसन लिमिटेड हुन्थ्यो कि उहाँहरूलाई। तिमी कम्युनिजम बन्नु पऱ्यो भने तिमी त काङ्ग्रेसमा जान पाउँदैनौ, तिमी डेमोक्रेटिक भयो भने तिमी यता उता जान, मोनार्कीमा जान पाउँदैनौ, त्यस्तो कुरा आउँथ्यो पहिला पहिला, होइन? अहिले त हाम्रो फोनमा सारा संसार छ नि।
छ, हजुर।
फोनमा कति केपेबल कन्स्टिट्युसनल मोनार्की देशहरू छ, कति रिपब्लिकन कन्ट्रीहरू पनि छ, होइन? त्यो फोनमा त देख्न पाइन्छ नि त। आफूले अलिकति रिसर्च गरेर चाहिँ, ओके, मैले अस्तिसम्म चाहिँ म यो सिस्टममा जान्छु भनेको थियो, ट्राई गरेँ, 10-15 वर्ष ट्राई गरेँ, काम गरेन भनेपछि म so group of leader change गर्नु पऱ्यो र युथलाई ल्याउनु पर्ने हो कि यो मोडल नै चेन्ज गर्नुपर्ने हो, त्यति त अहिलेको जनताले गर्न सक्छ क्या। नेगेटिभ कुरा चाहिँ कस्तो भइदियो भने अहिले चाहिँ हामी, अब अघि मैले मोनिटाइजेसन कुरा गरेँ नि त, होइन? अब पहिला पहिला चाहिँ कुरा गर्दा खालि जनताले मात्र गर्थ्यो। अब पोलिटिक्स भएपछि त झन् पोलिटिक्समा फेरि मिडिया पनि घुस्छ नि त फेरि त्यसको कुरामा। अब जनताले एउटा, मैले भोलि गएर भनौँ न, अब apple is same as orange लेखिदिएँ अरे कि, एप्पल सुन्तला र स्याउ सेम लेखिदिएँ अरे मैले, होइन? त्यो पाँचजना मान्छेले होला भनेर पत्याउला, अरू 95%, 5%ले पत्याउला, 95%ले ए गफ हान्छस्, यसो कसरी हुन्छ भन्ने हुन्छ नि त मलाई त। तर अब यही कुरा अब यदि मिडियामा इम्प्लिमेन्ट भयो भने मिडियाको कुरा त पत्याउँछ नि हामी। बुझ्नुभयो भनेको? अब मेरो डर चाहिँ के छ भने यो फेसबुक मोनिटाइजेसनले गर्दा चाहिँ अब जब मिडियामा यो कुराको पोलिटिक्सको साइड चुज गर्न थाल्यो भने चाहिँ तब चाहिँ एकदम गाह्रो हुन्छ। किनभने अब हजुरले मैले एउटा न्युजको मिडियामा फेसबुकमा गएर यस्तो यस्तो लेखेँ देखेँ अरे कि पोलिटिक्सको बेलामा यो पार्टीले यस्तो गर्यो भने देखेपछि अब हामी पत्याउनु त पर्यो, मिडिया हो, बच्चादेखि त्यो मिडिया हेरेर हुर्किरहेका छौँ।
हेरेर हुर्किरहेको छौँ।
तर भोलि उहाँ त्यो मिडियाको, होइन, इन्टेन्सन गलत छ भने त हामी त फस्यौँ नि त। युएसमा पनि त्यही भइरहेको छ। फक्स न्युज भनेको चाहिँ पक्का ट्रम्प सपोर्टर र सिएनएन भनेको चाहिँ पक्का डेमोक्रेट सपोर्टर भनेर जान्छ नि त उनीहरूको। जब त्यो डिभाइडमा अडियन्स पुगेपछि देश एकदम गाह्रो हुँदो रहेछ क्या। अनि अहिले युएस चाहिँ त्यो अवस्थामा छ। उनीहरूको मिडिया लेफ्ट मिडिया र राइट मिडिया हुँदो रहेछ। त्यस्तो नै हुन्छ, मिडिया त न्युट्रल हुन्छ नि त।
भने, त्यही भने।
हामीले यहाँको पत्रकार दाजुभाइहरूलाई, दिदीबहिनीलाई किन रिस्पेक्ट गर्छौँ भने बिचरा पेमेन्ट कहिले पनि धेरै पाउनुहुन्न उहाँहरूले, होइन? पहिल्यैदेखिको हालत हो। हरेक आन्दोलनमा जहिले सुरुमा जेलमा जानेहरू उहाँ नै हुनुहुन्छ बिचराहरू। तर अहिलेसम्म पत्रकारितामा राम्रो पत्रकारहरू चाहिँ कि काम गर्नुहुन्छ नि त त्यसमा, किनभने इथोसमा काम गर्छ जस्तो लाग्छ क्या मलाई। नेपालमा सबै त भन्दिनँ म, तर There are majority of पत्रकारहरू चाहिँ उहाँ चाहिँ अझै पनि मलाई इथोसमा काम गर्छ। उहाँले चाहिँ म पत्रकार हो, किनभने न त उहाँ त विदेशमा गएर एउटा जब गरेर बस्नुहुन्थ्यो होला नि त, सजिलो त होइन। तर नेपालमा अझै पनि पत्रकारिता गरेर बस्नुभएको छ। थाहा छ पेमेन्ट धेरै छैन, तर उहाँको असुलमा त हो नि त, उहाँको प्रिन्सिपलमा त चल्नुभएको नि त। सो त्यस्तो पत्रकारहरूलाई चाहिँ हामी एज अ अडियन्सले पनि इन्करेज गर्नुपर्छ क्या उहाँलाई। हामी चाहिँ कस्तो भने यहाँ रियालिटी टिभी स्टारलाई चाहिँ एउटा इन्स्टाग्राममा गएर चाहिँ जे पायो त्यही बोल्ने, नाचिदिनेलाई चाहिँ भगवान् बनाएर इन्फ्लुएन्सर बनाइदियो। तर जो उहाँ त्यो पत्रकार साथी दाजुभाइ जस्तो जो चाहिँ दिदीबहिनीहरू पनि होइन, जो चाहिँ पहिलादेखि अडानमा राखेर सही सही हो, गलत गलत भनी उहाँलाई उठाउनु पर्ने हो नि हामीले त, होइन र? अनि हामी जनता चाहिँ हामी त्यहाँ चुके जस्तो लाग्छ।
त्यही त गलत छ नि, हामी त्यही त गल्ती भइरहेछ।
उहाँलाई पनि प्रोत्साहन गर्नुपर्ने हामीले त, होइन? उहाँलाई हामीलाई चाहिँ ऊ यस्तो मान्छे बन्नुपर्छ नि, नैतिकतामा अडिग भएको, रिपोर्टिङ गर्ने बेलामा यस्तो रिपोर्टिङ गर्नुहुन्छ, सत्यलाई जसले फलो गर्नुहुन्छ। मलाई बच्चामा त्यो नायक भन्ने फिल्म हेर्थेँ कि मैले, त्यस अनिल कपुर कसैलाई मन पर्दैन त्यतिखेर बिचरा, होइन? जिङ्गा भएको, झिसो झिस भएको बिचरा हेऱ्यो।
एकदमै अनिल कपुर जस्तै लाग्छ भनेको थियो मेरो साथीहरूले, देखिनुहुन्छ।
यो जुन रौँ देखेपछि त्यही सोच्छ उनीहरूले। अनि त्यहाँबाट त्यो बच्चामा त्यो हिरो बिचरा मनै नपर्ने, अब सबै सलमान खान, शाहरुख खान त हो नि बच्चामा, होइन? अनि त्यो हेरेको त्यो नायक हेरेपछि मलाई फर्स्ट टाइम त्यो फिल्म चाहिँ मलाई मन किन परेको भने लाइक प्रेसको पावर के, होइन? होइन, फिल्म हो, फेक हो, बुझ्छु, तर प्रेसको पावर त थियो नि। अनि I think हामी जनताको चाहिँ अब पनि चान्स छ, यो फेसबुक मोनिटाइजेसनको जेनेरेसनमा चाहिँ हामीले चाहिँ अब्बल मान्छेलाई चाहिँ हाम्रो रोल मोडल बनाउनु पऱ्यो कि। बरु पैसा पाओस् भने यो यस्तो अब्बल पत्रकारले पाओस् कि जसले चाहिँ कसैको पैसा लिनु नपरोस् क्या उहाँले, होइन? उहाँले गएर चाहिँ उहाँको सत्य नै हामी सबैको सत्य भओस्। किनभने उहाँलाई पैसाको प्रब्लम भएन, किनभने उहाँले जे लेख्ने बित्तिकै हामी सबैले गएर लाइक हान्छौँ, कमेन्ट हान्छौँ, फलो गर्छौँ, होइन? अनि उहाँले त आफ्नो परिवार त पाल्न सक्नुभयो नि त्यो पैसाले।
डेफिनेटली, उहाँलाई राम्रो होस् न त बरु, होइन?
बरु त्यो फेसबुक मोनिटाइजेसन हामी त्यसरी ढल्काउन सक्यो भने धेरै फाइदा हुन्थ्यो होला। तर अहिले चाहिँ हामी चाहिँ अलिकति यो यता न उता भयो कि।
हजुर।
हजुरले कम्प्लेन गर्छ, मैले कम्प्लेन गर्छु, हामी कम्प्लेन गरेर बस्ने मात्र हो, चिया खाने कम्प्लेन गर्ने।
हजुर।